पक्राउ पुर्जी जारी भयो, अब मुन्ट्याएर ल्याउँछ। अस्ति दिपक खड्कालाई पनि आउँछस् कि मुन्ट्याउँ भनेपछि आयो अरे यहाँ। अब उतै उतै लुकाएको थियो, थाइल्यान्डबाट कि हङकङबाट कताबाट आएको मान्छे हो नि यो पनि।
ए नत्र उनी उतै लुकेर बस्ने।
शेरबहादुर र आर्जुको पनि के आउनु पऱ्यो नेपालमा इज्जत साथ, होइन भने प्लेनमा हतकडी लाएर लिएर आउँछ। 10,000 मान्छे यो देशमा थुनामा पर्छन्, 10,000।
10,000 अनि टुडी खेला लगाएर थुन्नु।
10 वर्षको बजेट आउँछ, 10 वर्षको। अनि कसैले प्रश्न गर्छन् कहाँ थुन्ने भनेर, ज्यान मारालाई भगाइदिने जेलबाट जाऊ, अब भयो तिम्रो काम, अब देश मारा राख्छौँ।
अन्त
संस्थागत भ्रष्टाचारको कुनै अड्डा हो भने अख्तियार दुरुपयोग हो। चाँडो निर्णय गरेर मन्त्रीलाई हटाइदिए नि, अरू त थुरथुर भयो अब भोलिबाट त। त्यसैले काम सकारात्मक छ। यिनी जुन गर्नेमा आएका छन् नि, राम्रो कामलाई राम्रो भन्नुपर्छ। यस्तो अवस्थामा पनि जनताको अपेक्षा बमोजिम काम भएन र भ्रष्टाचार नियन्त्रण भएन भने नेपालमा कहिल्यै हुँदैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यो सरकार गठनको यो 13औं दिनमा नै अब 15 दिन जति जागिर खाए, श्रम मन्त्रीले जागिर गुमाए, उनको पुनर्नियुक्ति हुने, अदालततिरबाट ढकढक्याएर फेरि आउने सम्भावना हुन्छ कि हुँदैन?
मन्त्रीको हुँदैन, गरेपछि सिद्धियो।
प्रधानमन्त्रीले जे निर्णय गर्नुभयो टुङ्ग्यो।
फेरि उनको पनि अब मन्त्री हुने बित्तिकै खैर अब सामाजिक सञ्जालमा आए अनुसार त कुनै ठगी काण्डमा पनि यिनी ठहरेका छन् भन्छन्।
श्रीमतीलाई वा स्वास्थ्य बिमा बोर्डमा
अब श्रीमतीलाई स्वास्थ्य बिमाको सदस्य बनाएको काण्ड र यो चाहिँ सकारात्मक हो। अर्को एकजना मन्त्रीलाई पनि यिनले नसिहत दिएका छन्, सचेत गराएका छन्।
सचेत गराएको रहेछ।
जनताले खोजेकै यही हो। अब यहाँ राजनीति त कस्तो हो भने मन्त्री हुने अनि कमाउने, कमाउ धन्दामा लाग्ने, देश र जनताका लागि केही नगर्ने र जुन जुन सङ्केत देखाएका छन् नि, त्यो सङ्केतलाई तपाईँको सलाम गर्नुपर्छ।
त्यसो भए अहिलेका प्रधानमन्त्रीले अब आफ्नो क्षेत्राधिकार बाहिर गएर अभिव्यक्ति दिने अनि अब नातागोतालाई पोस्ने यस्ता खालका मन्त्रीलाई कुइटै गराइदिने जागिरै, अर्कोतर्फ दायाँबायाँ गऱ्यो भने भनेर सजग पनि गराउने र राजदूतहरूलाई पनि बोलाएर सामूहिक रूपमा सिंहदरबारमा नै, उनी त बालटारमा कसैलाई पनि भेट्दैनन् रे, ल सिंहदरबार भनेर सिंहदरबारमा नि भेट्ने। इभन अहिले सामाजिक सञ्जालमा अझ बढी चर्चामा रहेको छ कि त्यो चुच्चे नक्सा मुनि भारतका राजदूतलाई समेत उभ्याएर फोटो खिचाउने, यो कार्य कस्तो हो?
अब त्यो चाहिँ राम्रो काम हो, तर अब त्यो चाहिँ फोटो तल राखेर राजदूतलाई राखेर फोटो खिचाएर चाहिँ काला पानी र लिपुलेक आउँदैन। तर आउनलाई चाहिँ त्यसको प्रक्रिया, त्यसका अलग्गै प्रक्रिया छन्। तर त्यति पनि अरूले नगरेर, अरूले त्यति पनि गर्दैनथे। बिहान एउटाको चागाडी गर्ने, दिउँसो अर्का राजदूतको जाने, अर्काकामा जाने। अब त्यति भइसकेपछि कसैले शङ्का गर्ने कुरो भएन नि। अमेरिकन राजदूतले भेटो भने के गर्नु भेटो, एसपिपी पास गराउन आँटो कि भन्ने, इन्डियनले भेटो भने के का लागि भेटो, नदीलाला जान्छन् कि भन्ने आम शङ्का थियो नि नेपालमा त। विश्वासको सङ्कट हो नि। ग्रुपमा भेटे कसैले केही भन्नै पाएन, देशको नीतिमा गरे, त्यो सकारात्मक हो। हाम्रो देशमा योभन्दा अगाडि चाहिँ यस्तो भएको भए यो परिस्थिति आउने नै थिएन नि। हाम्रोमा त नेता मन्त्रीको कोरक धन्दा पैसा कमाउने बाहेक 3 पुस्ता पैसा कमाउने, पार्टीका लागि कमाउने, त्यो भएको कारणले नेपाली जनता आजित भएर काङ्ग्रेस र कम्युनिस्टलाई बिदा गरे। यो त जनताले खोजेकै हो नि। अझ यो चाहिँ लाइनै लाएर 46 साल यताका उच्च ओहदाका कर्मचारी र राजनीतिज्ञको माथिबाट लाइन बमोजिम क्रमशः है फेरि पहिले प्रधानमन्त्री, मन्त्री, उपप्रधानमन्त्री अनि अर्को क्याबिनेटका प्रधानमन्त्री, मन्त्री, अझ खोज्नुपर्छ यिनीहरूका सल्लाहकार पनि तमाम। ती सल्लाहकार पनि खोजेपछि मात्रै यी सल्लाहकार हुन् सबभन्दा बढी पैसा खाने। यो गिरिजाका सल्लाहकारदेखि समाउनुपर्छ।
त्यसमा त अहिलेको सरकारले नि यो 1200 प्लसका नियुक्ति, 47वटा विभाग, अनि हुन त उनीहरूको मन्त्रालय पनि 17वटा ल्याउने, यो जे भनिरहेछ र नियुक्ति खाकाहरूलाई राजीनामा दिनुहोस् पनि भनिरहेका छन्, ती चाहिँ फेरि लाचार प्रकट गरिरहेछन्। अब समाचारमै आइरहेको छ कि अघिल्लोभन्दा अघिल्लो सरकारले नियुक्त गरेका राजदूत पनि परराष्ट्र मन्त्रालय जाने, हाजिर गर्ने, डलरमा तलब चाहिँ खाइराख्ने, यस्ताले चाहिँ कसरी अब कार्यान्वयनमा ल्याउन सक्छ, कसरी गर्न सक्छ?
तलब खाइरह। अब त्यो त हटाउन सकिहाल्छ, राजदूतलाई हटाइसक्यो नि, राजदूतलाई हटाइसक्यो। अब केही केही राष्ट्र ब्याङ्कको गभर्नर अरू केही मान्छेहरूलाई केही कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। सरकारले आफ्नो कार्यकारिणी अधिकार अन्तर्गत नियुक्ति भएकालाई सिधै हटाउन सक्छ। ऐन अन्तर्गतको प्रक्रिया पुरा गरेर नियुक्ति भएकालाई त्यसको छुट्टा छुट्टै ऐनको प्रक्रिया छ, त्यो अलिकति लामो हुनसक्छ। त्यो प्रक्रिया भयो भने जम्मै हटाउन सकिन्छ नि। अब कोही सिधा चाहिँ तपाईँको नाक समाउने कि घुमाएर नाक समाउने कुरो मात्रै हो। सरकारले हटाउन नसक्ने जागिरेलाई, संवैधानिक अङ्गका प्रमुखलाई अब उद्घाटन चाहिँ गर्नुपर्ने अख्तियारबाट हो। यो नेपालमा संस्थागत भ्रष्टाचारको कुनै अड्डा हो भने अख्तियार दुरुपयोग हो।
अख्तियारको प्रमुखलाई डाकेर भनिसकेछन् त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ललिता निवासमा नीतिगत निर्णय देख्ने, अनि त्यही पछि चाहिँ तपाईँको यो पतञ्जलीमा नीतिगत निर्णय नहुने, त्योलाई मात्रै होइन, त्यो मुद्दा नचलाउनेलाई पनि कारवाही गर्नुपर्छ। के एकजना के घिमिरे थिए, यो त कस्तो भयो भने यो बाउको वीरता सरह यो देश चलाएका थिए नि त। सरकारमा आयो उसका चाहिँ चाकडी गरौँ भनेपछि जे पनि भइदिने, जसले जति जे गरे पनि भइदिने। त्यसैले लाइन लाएर फेरि पोखरीको चाहिँ तपाईँ पानी सफा गर्ने भने मुहान सफा गर्नुपर्छ। पहिले मुहानबाट थालौँ न। गिरिजाप्रसाद कोइरालाका क्याबिनेटका मन्त्रीदेखि शेरबहादुरकादेखि लिएर अनि लाइनै गरौँ भने कसैले पनि प्रश्न गर्ने ठाउँ हुँदैन। फेरि जम्मै लाइनै गरे नि है भनेर एउटा 12 पन्ने फारम भन्ने छ एउटा, त्यो 12 पन्ने फारम भर्ने हो भने एउटा मान्छेको अनुसन्धान 2 घन्टामा हुन्छ,
ए 12 पन्ना चाहिँ भर्नु पर्यो।
भर्नुपर्छ। त्यो 12 पन्ने अख्तियारमा थाहा छ, त्यो अख्तियारका बुझ्ने मान्छेलाई 12 पन्ने फारम भन्ने थाहा छ। त्यो 12 पन्ने फारम भर्ने बित्तिकै जम्मै खुल्छ। जनताले खोजेको चाहिँ यही हो र सुरुवात राम्रै गर्दैछन्। अब कस्ता सल्लाहकार छन् के छन् त्यो त अब उहाँले पनि जस चाँडो चाँडो निर्णय गरेर मन्त्रीलाई हटाइदिए नि, अरू त थुरथुर भयो अब भोलिबाट त। त्यसैले काम सकारात्मक छ, तर अब उनको पकडमा कति आउँछ, अब पकडमा कसरी ल्याउँछ भने सङ्केत हेर्दा बोल्ने भन्दा काम गर्नेतिर गए, अरू भए त फटाफट 3 घन्टा भाषण गरिदिन्थे। उनी त्यो राजदूत छ त भने 5 मिनटमा सिद्ध्याए। यो देशमा त खालि बोल्ने मात्रै थियो काम, यिनी जुन गर्नेमा आएका छन् नि, राम्रो कामलाई राम्रो भन्नुपर्छ। हामीहरूले मैले भन्नुहोस् बढी विशेष गरी लामो समयदेखि यो व्याप्त भ्रष्टाचारमा प्रश्न सडकमै उठाएँ, अदालतमा उठाएँ, हरेक ठाउँमा उठाएको छु, देशद्रोहीका कुरा उठाएका छौँ। अझ यी उद्योग कल कारखाना बेचेका छ नि यो तपाईँको काङ्ग्रेस र एमाले टोटल उद्योग कारखाना एकचोटि छानबिन गर्नुपर्छ। भेरीकुरी कागज कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना, अनि त्यहाँबाट यी जति बेचेका उद्योग छन् नि, यी उद्योग एकचोटि अनुसन्धान गर्नुपर्छ। र सायद मै निवेदक भएको मुद्दामा सर्वोच्च अदालतले यो भ्रष्टाचारमा त जहिले पनि अनुसन्धान गर्न सक्छ भन्ने छ। लाइन लाएर जति जनि चर्चामा आएका नेपालमा अनियमितता र भ्रष्टाचारका काण्ड छन्, जनताले चाहिँ एक एक छ, त्यसैका लागि त 2/3 दिए त। त्यसैले उहाँ त शक्तिशाली सरकार, त्यसैले साफ गर्नुपर्छ, यो बाँकी बगाउँदा हुँदैन। अब यस्तो अवस्थामा पनि जनताको अपेक्षा बमोजिम काम भएन र भ्रष्टाचार नियन्त्रण भएन भने नेपालमा कहिल्यै हुँदैन।
अनि त्यो 47 साल यताको सम्पत्ति यहाँको पनि हिजोको दिनदेखिको मुद्दा कम्तीमा भ्रष्टाचार मुक्त समाजका लागि यहाँ निरन्तर लागिराख्नु भएको पनि व्यक्तित्व, कैयन केसहरू अदालतमा यहाँले हाल्नु भएको छ र विचाराधीन पनि छन्। त्यो 47 साल यताको अकुत सम्पत्तिको छानबिनको विषय सम्भावना छ,
छ गरौँ भने किन हुँदैन? के समस्या छ र? हिजो अहिले भन्नु न शोधन गुरुङले हिजो कता स्विजरल्यान्डको राजदूतलाई सरकारले निर्णय गरौँ भने जम्मै नेपाली का नाममा भएका खाता पठाइदियो भने पठाइदिनुपर्छ,
यसो त्यहाँबाट आउनुपर्छ,
आउनुपर्छ। सरकार भने त कुनै पनि रोक्दैन।
अरू कुनै कानुनले रोक्दैन, छेकबार छैन।
रोको भने संयुक्त राष्ट्रसङ्घ गुहार्ने, मोनिटरी फन्ड गुहार्ने छ नि त्यस्ता एजेन्सीहरू, भ्रष्टाचार विरोधी एजेन्सी त संसारमा पनि छन्। त्यो स्विजरल्यान्डले संसारका भ्रष्टाचारीलाई ल्याएर अखाडा बनाउने त होइन। मेरा नागरिकको कुन कुन सम्पत्ति कहाँ कहाँ छ, कति खाता हो देऊ भन्नु पनि दिनुपर्छ।
खै एउटा नाम त डिस्क्लोज गर्न मान्दैन अरे, कसले राख्यो भन्ने कुरा पनि।
होइन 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 होइन, दिन्छ, दिनुपर्छ, नभए संयुक्त राष्ट्रसङ्घ गुहार्नुपर्छ। मेरा देशमा भ्रष्टाचार भएको पैसा ल्याएर यहाँ राख्ने, मैले माग्दा नदिने भनेर त भ्रष्टाचारको संस्थागत भयो, अरू शक्तिशाली राष्ट्र गुहार्नुपर्छ। त्यसैले सरकारले चाह्यो भने जम्मै ठाउँको ल्याउन सक्छ।
खैर अब यो चाहिँ कुन रूपमा खोतल्ला, कसरी लिएर आउला? एउटा विषय चाहिँ जुन यो 47 यताको सम्पत्ति छानबिनको विषय, अब अहिले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा देशको 5 पटक प्रधानमन्त्री भइसकेको काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा, अब हुन त उहाँको के स्वास्थ्य उपचार भन्दैछन्, तर देशको 5 पटक प्रधानमन्त्री भएको व्यक्तित्वले उपचारै नपाउने गरेर अस्पतालै नबनेका हुन् कि, डाक्टर नपाएका हुन् कि, यो देशको प्रणालीलाई उनले नस्वीकारेका हुन् कि, 1.5-2 महिनादेखि विदेशमा 2 महिना प्लस भइसक्यो, आउँदा पनि नआउने, अनि यहाँ पक्राउ पुर्जी जारी भयो, ए मेरो बारेमा भ्रम छ रे भनेर विज्ञप्ति जारी गर्ने।
अब त्यो त जो पनि कानुनको दायराभित्रै छ। उनको जब त्यत्रो सम्पत्ति तपाईँको त्यहाँ डढ हो, अनि त्यो त मनी लन्ड्रिङमा छानबिनै गर्न नपाउने, जनताले त छानबिन गर्ने भनेर भोट हाले हो नि, नभए उनीहरूले राम्रो गरे भए काङ्ग्रेसलाई भोट दिइहाल्थ्यो नि। अनि अब यो जुन पक्राउ पुर्जी जारी भयो, अब मुन्ट्याएर ल्याउँछ। अस्ति दिपक खड्कालाई पनि आउँछस् कि मुन्ट्याउँ भनेपछि आयो अरे यहाँ। अब उतै उतै लुकाएको थियो, थाइल्यान्डबाट कि हङकङबाट कताबाट आएको मान्छे हो नि यो पनि।
ए नत्र उनी उतै लुकेर बस्ने
अब शेरबहादुर र आर्जुको पनि के आउनु पऱ्यो नेपालमा इज्जत साथ, होइन भने प्लेनमा हतकडी लाएर लिएर आउँछ। त्यसैले जो पनि कानुनको दायरामा छ, जनताले यिनीहरूकै सम्पत्ति छानबिनका लागि नै भोट हाले होइन र, राम्रो गरे भए त उसले त भनिहाल्छ नि, उसको त आफ्नो काम धन्दै त्यही हो नि।
होइन, अतिरञ्जना भयो भन्न थाले नि त शेरबहादुर देउवा त गुनासो गर्न थाले, मेरो जीवन खुला किताब जस्तो छ।
ठिक छ त अनुसन्धान गर्छु भन्ने भइगयो नि त, त्यो भए भरे भोलि आए भइगयो, अनि आफै हाजिर हुन जाने। खुला किताबवाला मान्छे किन भाग्नु पऱ्यो त? भाग्नुपर्ने प्रयोजन त छैन। त्यसैले भने भने आएर आत्मसमर्पण गरे भयो नि, अनुसन्धान गर्न त पाइन्छ नि त।
अनि शेरबहादुर देउवा त यो देशको पूर्व प्रधानमन्त्री, त्यत्रो नेता, अब उहाँले यत्रो दाबी गर्नुहुन्छ यसो गरे उसो गरे भनेर, यही अख्तियारसँग रिलेटेड पनि उहाँलाई लागेको रोग चाहिँ नेपाली जनताले थाहा हुन नपर्ने रहेछ।
खोइ त्यो चाहिँ थाहा छ, उहाँले भन्नुपर्छ त्यो रोग बाटो जारी रोग हो, यहाँ पस्यो भने समाइहाल्छन्, उता गएर जोगिन सकिन्छ कि भन्ने, अरू रोग त केही होइन।
अस्पताल कहाँ हो त्यो पनि थाहा नहुने।
अनि कस्ता प्रधानमन्त्री रहेछ, पाँचचोटि भएका प्रधानमन्त्री आफूलाई रोग लाग्दा नेपालमा हस्पिटल पनि बनाएर हिँड्छ। छिरिक्क रुगाखर्कीले आयो भने कोही दिल्ली जान्छ, कोही चाहिँ तपाईँको सिङ्गापुर जान्छ, के रहेछ त हालत देशको। अनि यस्ता मान्छेबाट के अपेक्षा गर्न सक्छौँ हामीलाई? त फेरि मैले अहिले भने होइन, जमानादेखि भनेको यो कुरो, हरेकको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसरी सम्पत्ति छानबिन गर्दा 10,000 मान्छे यो देशमा थुनामा पर्छन्।
10,000 अनि टुडी खेला लगेर थुन्नु,
10,000, 10 वर्षको बजेट आउँछ, 10 वर्षको। अनि कसैले प्रश्न गर्छन् कहाँ थुन्ने भनेर, ज्यान मारालाई भगाइदिने जेलबाट जाऊ, अब भयो तिम्रो काम, अब देश मारा राख्छौँ। यी त देश मारा हुन्। हरेकको अनुसन्धान हुनुपर्छ एकचोटि मेलैसँग, अनि सर्टिफिकेट दिनुपर्छ। ल राजनीतिक हो, जनता सेवा गर्छु भन्ने राजनीति गर्ने, कोही प्रजातन्त्रका नाममा गर्ने, कोही धनी गरिबका नाममा गर्ने, अनि कमाउने पैसा मात्रै, भ्रष्टाचार मात्रै, आफ्नो आफन्त मात्रै, अनि गलत मान्छे नियुक्ति गर्नेले पनि त्यो नियुक्तिलाई जिम्मेवार बनाउनुपर्छ। कुनै मन्त्रालयको अथवा विभागको कोही अड्डाको हाकिमले खान्छ भने त्यसको काम चाहिँ तपाईँको हाकिमलाई जिम्मेवार बनाउनुपर्छ। अनि ठेगान लागिहाल्छ नि भ्रष्टाचार। अब यहाँ त प्रधानमन्त्री आउने बित्तिकै सचिवलाई बोलाउने, कहाँ कहाँ पैसा छ ल्याऊ, तेरो कोटामा यति महिनाको कोटा तोकिन्छ। काङ्ग्रेसको अधिवेशन हुने बित्तिकै बोलाइन्छ अरे, ल गभर्नर यति यति पैसा ले, मन्त्री फलानु मन्त्री यति पैसा ले, अनि भ्रष्टाचार नभए के हुन्छ त?
त्यो त त्यही विमानस्थलमा नै दैनिक 50,000 50 लाख,
50 लाख, 50 लाख दैनिक। त्यो पनि त अनुसन्धान गर्नु पऱ्यो, गिरिबन्धु गर्नु पऱ्यो, ललिता निवास गर्नु पऱ्यो, भुटानी शरणार्थी गर्नु पऱ्यो।
त्यो सम्भावना छ, यो सरकारले गर्न सक्छ।
छ नगरे त नगरे त दुई तिहाईको के काम भयो त?
खै केपी शर्मा ओलीकै अनुसन्धान पुरा हुन सकेन,
भयो त धरोटी राखेको उनको विरुद्ध कारणले अदालतले पहिले अरूलाई पनि यस्तो सुविधा दिइराखेको कारणले त्यो सुविधा दियो, कानुनमै भएको हो। फेरि
त्यो कानुन सम्मत रूपमा नै उनले,
कानुन सम्मतै रूपमा सर्वोच्च अदालतले आदेश गर्यो कि चाँडो मुद्दा चलाऊ, चाँडो मुद्दा चलाउन सक्दैनौ भने तारिकमा राखेर गर। अब भाग्ने त होइन, भोलि प्रमाण पुग्यो भने त अदालतले थुनिदिन्छ। त्यसैले यो कानुनभन्दा बाहिरको कुरो होइन, कानुनमै।
तर उनले त विज्ञप्ति जारी गरेर मलाई त यो सरकारले 13-13 दिन गैर कानुनी थुनामा राख्यो भन्न थाले नि।
अनि दुनियाँलाई चाहिँ थुन्दा हिजो केपीले के भन्थ्यो नि, विज्ञप्ति जारी हुन्थ्यो कि हुँदैन? दुर्गा प्रसाई कतिमा थुनिए? अनि त्यो चैत 15 गतेको त नक्कली घटना हो, एमाले र काङ्ग्रेस माओवादीले गराएको काम हो।
अनि त्यतिखेर त हाइसन्छ भएर त नि। त्यसैले अरूलाई दुःख दिँदा आफू पनि दुःख पाइन्छ। र त राष्ट्र विप्लवमा त चलाएको थियो नि, अदालतले छोडिदियो। त्यसैले जहिले पनि पदमा बस्दा अधिकारको दुरुपयोग गर्नु हुँदैन। त्यसले नै देखियो, हिजो त पदमा थियो, अहिले त आफै भयो, कहिले सासूको पालो कहिले बुहारीको पालो, त्यो त स्वाभाविकै हो। अब त्यो त भोलि अदालतमा ठहर्ला नठहर्ला अदालतको कुरो हो। तर जनताले अपेक्षा गरेको चाहिँ भ्रष्टाचार सबभन्दा ठुलो। इमान्दारिता साथ भन्नुहोस् न, यो अझ अनुसन्धान गर्ने हो भने यो त्रिदेवी मार्गमा भरत गुरुङको पर्यटन विभाग बसेका घर थियो। त्यो घर काङ्ग्रेसका ठुल्ठुलै नेताले पैसा खाएर त्यसलाई फिर्ता गरे। अनुसन्धान त त्यो पनि गर्नुपर्छ। त्यतिखेर 300-400 मुद्दा त लागु औषधि मुद्दा फिर्ता भएका छन् प्रजातन्त्रका नाममा। कसरी फिर्ता भयो ती मुद्दा? डलर मुद्दा फिर्ता भएका छन् हामीलाई थाहा छ। त्यो त अनुसन्धान गर्नु पऱ्यो। त्यसैले अहिलेको सरकारले जे गर्दैछ, अब कति केही समयपछि बुद्धि पुग्यो पुगेन त्यतिखेर गर्ला, तर गर्ने जुन आँट गरे नि र जनताले जुन रूपमा समर्थन गरे त्यो चाहिँ सराहनीय छ। त्यो गर्नै पर्छ। एकचोटि कसैले न कसैले गर्नुपर्छ।
खै अब
म भएको भए नि गर्थेँ।
तर अब एमालेलाई चाहिँ यही प्रकरणलाई लिएर अब रामबहादुर थापाको अभिव्यक्ति, अब उनी त अहिलेको कार्यवाहक अध्यक्ष, संसदीय दलको नेता, सुनिहाल्नुभयो होला, जिल्ला जिल्ला पालिका पालिकाबाट हाम्रा दुश्मनहरूलाई हामी घेरा हाल्छौँ र आक्रमण गर्छौँ भनेर यो सरकार र अहिले राजनीतिक अरू जो छन् उनीहरूलाई दुश्मन करार गरिदिए।
ठिक छ, राम्रो राम्रो त त्यो चाहिँ भन्न त पाइन्छ नि त। जनताले हिजो भोटमा त देखाइसके, सिङ्गापुर बनाइदिएको, सबलाई रोजगारी दिएको, चाइनाको रेल आएको, घर घरमा ग्यास भर्या भए त यिनीहरूलाई नै भोट हाल्थ्यो नि त जनताले। त्यो त जनताले हेर्छ। अब देखिहाल्यो चाहिँ नारा जुलुस लाउने कुरो त्यसले गर्न पाइन्छ, बाँकी त जनताले मूल्याङ्कन गर्छ।
होइन, यो चाहिँ दुश्मन र दक्षिणपन्थी भनेर उनले चाहिँ एक खाल
जे भन्ने कम्युनिस्टले गाली गलोज गर्न पाएको छ भन्नै पऱ्यो नि, जनतालाई बेकुफ बनाउनु परेन, कार्यकर्ता कुदाउनु परेन। दक्षिणपन्थी वामपन्थी खाने बेला चाहिँ आमपन्थी, त्यो त उहाँहरूको कामै हो।
वामपन्थी। तर एउटा विषय जुन अघि यहाँले चर्चा पनि गर्नुभएको थियो, विषय यतापट्टि डाइभर्ट भयो, यो स्विस ब्याङ्कमा नेपालीहरूको रहेको विषय, यो यहाँको चासोको पनि विषय, किनभनेदेखि यो देशलाई भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर लाग्नुपर्ने पनि विषय थियो। उति बेला 46 सालतिर पम्फादेवी भनेर रानीलाई ठुलो एक खालको थियो आक्षेप र तत्कालीन बहुदलीय सरकारले चाहिँ सबै ल्याउँछ स्विस ब्याङ्कबाट भन्ने खालका चर्चाहरू थिए। राजाले चाहिँ सबै उता लगेर स्विस ब्याङ्कमा थुपारे भन्ने खालका कुराहरू थिए।
प्रचण्डले बोलेको छ नि।
हो, अब अहिले चाहिँ त्यति बेलाको सरकारले केही गरेन, अहिलेको सरकारले एटलिस्ट बोलायो, प्रोभाबिलिटी र यसको
अब सुन्नुहोस्, त्यतिखेर अब त्यतिखेर राजाको कुरो, दरबारको सम्पत्ति छानबिन गर्नलाई नेपाल ट्रस्ट भन्ने कार्यालय छ कमलादीमा। म एकचोटि त्यहाँ गएको थिएँ। उनीहरूले संसारका हरेक ठाउँमा राजा वीरेन्द्र, ऐश्वर्य र राजपरिवारका नाममा सम्पत्ति कहाँ कहाँ छ भनेर टोटल छानबिन गरे। मैले त्यसको प्रमुखलाई सोधेको छु, तपाईँले काहीँ नेपालका राजपरिवारका नाममा खातासम्म भेट्नुभयो भन्दाखेरि उनीहरूले के भने भने कुनै खाता पनि भेटिएन, $5 पनि विदेशमा रहेनछ, $5।
ब्याङ्क खाता
झुटो कुरो गराएर छ नि त उनीहरूले त्यतिखेर त। जनतालाई भ्रम पार्न, बहुदलीय व्यवस्था ल्याउनलाई राजा वीरेन्द्र र ऐश्वर्यको सबभन्दा बढी सम्पत्ति स्विजरल्यान्डमा छ भन्थे। अनुसन्धान त गरियो। अब यी नेताको छ कि छैन त बालेन सरकारले गर्दैछ नि त। अब रहेनछ भने त त्यतिखेर भनौँला, आयोग बनाउनु सुदन गुरुङले गर्दैछन्, राजदूतलाई भेटे अरे, के कसरी ल्याउनुपर्छ त उहाँहरू जान्नुहुन्छ होला। त्यसैले दरबारको सम्पत्ति छैन भन्ने चाहिँ र राजामा नारायण छोड्दाखेरि मेरो एक पैसा काहीँ विदेशमा छैन है, म भागेर पनि जान्न, ए देशको शान्ति चाहिँ कायम गराउनु छु म, मेरो भागेर जाने योजना पनि छैन, म देश छोड्दिनँ, च्यालेन्ज दिएँ नि, भयो त के। अनि उनका दरबारबाट खोसेका सम्पत्ति यति र ओम्नीलाई बुझाए। गोकर्णको तपाईँको त्यत्रो ठुलो रिसोर्ट केपी शर्मा ओलीले यति यति ग्रुपलाई बाँडेको छ, त्यो पनि त अनुसन्धान गर्ला नि त यो सरकारले। उति यति ओम्नी भन्ने त जम्मैलाई थाहा छ।
अनुसन्धान गर्ने हो भने कोही पनि बाँच्दैनन्। वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म जम्मै जेल जान्छन्। नेपाली जनताले खोजेको चाहिँ त्यो छ। राजनीतिका नाममा पैसा कमाउने धन्दा, पैसा कमाउनुमा हिसाब व्यापार गर, व्यवसाय गर, पैसा कमाउन पाइहाल्छ नि। तर देश र जनताको सेवा गर्छु भन्ने, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने, गरिबलाई धनी बनाउँछु भन्ने, सिङ्गापुर जस्तो बनाइदिन्छु भन्ने, बाँकी भ्रष्टाचार गर्ने। अनि त्यसपछि जनताले ल यो त कुरो तिम्रो कुरो ठिक भएन, ल अब बालेन आउँछ, आयो। अब राम्रो गरेनन् भने फेरि जनताले बिदा गर्छन्। उनको त्यो पनि त्यो आगामी दिनको कुरो, किनभने बोलेको कुरो त पुरा गर्नु पऱ्यो, जनताले जे अपेक्षा राखे।
त्यो चाहिँ आगामी दिनको कुरोमा
अब नभए त फेरि फेरि बिदा गर्छन् जनताले। त्यसैले जनताको अपेक्षा चाहिँ प्रचण्डले भन्नुहोस् न, प्रचण्ड र केपीको सरकार हुँदा संसदमा 46 साल यताका राजनीतिको सम्पत्ति छानबिन गर्छु भनौँ, बेकुफ बना भएन केही।
हो।
अब अहिले त बनिया छ, स्वतन्त्र पार्टीको घोषणापत्रमा लेखेका छ 46 साल यताका राजनीतिज्ञ र उच्च ओहदा। सबभन्दा ठुलो समस्या उच्च ओहदामा छ। ती उच्च ओहदाका मान्छेको संसारमा कति ठाउँमा त होटेल छ भन्ने सुन्छु मानिसहरूको, तर त्यो त अनुसन्धान गर्नु पर्यो। सरकारले अनुसन्धान गर्दा थाहा हुन्छ यी मान्छेका नाममा अथवा यिनको लगानीमा संसारमा कहाँ कहाँ के के छ भन्यो भने सरकारले त ल्याउन सक्छ। त्यसैले ल्याउन नसक्ने होइन। रेड कर्नर नोटिस जारी गरेर मान्छे नै ल्याउन सक्छ भने सम्पत्ति किन आउँदैन? आउँछ।
अनि शेरबहादुर देउवालाई पनि रेड कर्नर मार्फत,
नभए आएन भने ल्याउनुपर्छ। अब त्यो त जनताले म्यान्डेटै त्यसैका लागि दिएको हो त।
अनि यिनको चाहिँ जस्तो सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अर्को मुद्दा एसोसिएटेड भएर आउनुपर्छ भन्ने खालका गाइमुई गर्छन्, त्यो कि यत्तिकै
त्यो त भोलि भोलि अनुसन्धान नहुँदैछ, पछि ल्याउला नि त, भ्रष्टाचार ल्याउला, के ल्याउला। अब सम्पत्ति शुद्धिकरणको चाहिँ एउटा अर्को कसुर चाहिन्छ, अनि त्यहाँबाट मात्रै अब भ्रष्टाचार ल्याउला, केही त ल्याउला नि। त्यो त भर्खर प्रारम्भिक न छ, अनुसन्धानै भइसकेको छैन। अनुसन्धान पनि 3 महिना कि कति त थोनामा राख्न पाइन्छ यसमा त।
सम्पत्ति शुद्धिकरण मुद्दा।
सम्पत्ति शुद्धिकरणमा
त्यसो भए शेरबहादुर देउवालाई ल्याइयो भने 3 महिना उनी जेलमा पहिला बस्छन्।
त्योभन्दा बढी नै बस्छन्।
अब खैर अब उनी नेपाल आउने नआउने कुन रूपमा जाला। एउटा विषय चाहिँ यहीँनिर सरकारले गरेको कामहरूभित्रमा चाहिँ अहिले चाहिँ यो पासपोर्ट, अनि यो पासपोर्ट त बढी शुल्क तिरेपछि त आइ नै राखेको थियो, यो लाइसेन्ससँग चाहिँ अलिक बढी फटाफट काम भयो भनेर केही सामाजिक सञ्जालमा लेख्न थाले। अनि उति बेला चाहिँ अब हुँदैन हुने, अहिले चाहिँ फेरि यो गुटुटुट्ट हुने कार्यालय समय पनि अब म त्यसमा पछि आउँछु, यसमा चाहिँ यो किन यो सम्भावना चाहिँ नि पहिल्यैदेखि नभएर थियो कि के हो यो चाहिँ?
अब यो चाहिँ कस्तो थियो भने पहिले चाहिँ कामै गर्ने होइन, पैसा खाने मात्रै। यही यो लाइसेन्सको कुरो मेरो खल्तीमा त्यो चिट बोकेर मैले रिनुका लागि 8-10 हजार पैसा कति बुझाएँ। त्यो पैसा बुझाएको त्यो चिट रसिद मेरो खल्तीमा छ, त्यो खुइलिसक्यो। अस्ति एकताल तपाईँको 6 महिना अगाडि, 5-6 महिना अगाडि त्यो एकान्त कुरामा गएँ। उसले के भन्नु भने 3 वर्ष अगाडिको त आएको छैन, तपाईँको त अझै 5 वर्ष लाग्ला भनौँ। अब यो सामाजिक सञ्जालमा मात्रै हो भने त म पनि विश्वास गर्दिनँ। त्यो 3-4 वर्ष अगाडिको पास के अरे लाइसेन्स मलाई आयो भने अनि मात्रै म विश्वास गर्छु।
असार मसान्तसम्म चाहिँ अब मेरो नि आएको छैन, 5 वर्षै पुग्न लाग्यो, तपाईँ हामी जस्तोको आउने रे। अहिले नयाँ बनाउनु जानेको चाहिँ अन the spot 3 घन्टामा आउने भयो।
होला, राम्रो हो त, गरेको त राम्रो। त्यो अब काम मुखमा मात्रै हो कि काममा मात्रै? काममा हो। त्यो उही केपी शर्मा ओलीको घर घरमा फ्याट्याक्क ग्यास जस्तै होला, चाइनाको रेल पानी जहाज जस्तै हो भने त यी कफाडीका गफ छोडिदिउँ। अब त्यो वास्तवमा व्यवहारमै गऱ्यो भने यी पासपोर्टकै कुरो छ नि, ठुलो पासपोर्टको एउटा काण्ड चलिरहेको छ। एउटा पासपोर्टलाई दुई बनाएर काङ्ग्रेस र एमाले आधी आधी बाँडेर गएका, यति ठुलो अरू ठुलो भ्रष्टाचार छ खैर अदालतमा मुद्दा पनि होला, अनुसन्धान गर्नु पऱ्यो नि त। अदालतले त कानुनी र गैर कानुनी मात्रै हेर्छ, भ्रष्टाचार त हेर्दैन। त्यो छाप्ने त्यति लाग्ने हो कि होइन? अझ ऐन रहेछ फेरि, पासपोर्ट छाप्न विदेशमा दिन पाइँदैन भन्ने, के सेक्युरिटी प्रेस ऐन भन्ने रहेछ। त्यो ऐन हुँदाहुँदै विदेशमा किन पासपोर्ट छापियो?
अनि त्यो क्षमता नहुनेलाई किन दियो, को को थिए त्यो त अनुसन्धान गरेपछि नै हुन्छ। म त होइन नि सरकारकामा, म भएको भए म कसरी गर्थेँ, मेरो कुरो हो, गर्ने त अर्कैले गर्नुपर्छ। त्यसैले हेरौँ, अपेक्षा गरौँ, जे होस् कुरो बाटो ठिक बाटोमा हिँड्दैछ, त्यति चाहिँ मलाई थाहा छ।
अब यो ठिक बाटोमा हिँड्दा हिँड्दै अब ठेस लागेको हो अथवा के गरेको हो, बुद्धि नपुगेको हो कि ढङ्ग नपुगेको हो कि के हो? अनि यो महान्यायाधिवक्ताको यो नियुक्तिको जुन विवाद आयो नि, उनको त योग्यतै पुग्दैन भन्न थाले।
अब मैले डिटेल हेरेको छैन, यो सामाजिक सञ्जालमा आएका भरमा धारणा बनायो भने त्यो धारणा गलत हुन्छ। अब के हो उनको, कहिले लाइसेन्सले कहिले वकालत गरे गरेनन्, के हो त तथ्य हेरेपछि नै थाहा हुन्छ मलाई। अहिले सामाजिक सञ्जालका भरमा कुनै कुरो निष्कर्षमा निकाल्न मिल्दैन।
एकपटकको नेपाली सधैँलाई नेपाली भन्ने रासोपाको ऊ थियो।
त्यो त मै भन्दैछु, एकचोटिका नेपाली सभा नेपाली भनेको यहाँ तपाईँको 50,000 दोहोरो नागरिकता दिने नेपालीलाई यहाँ ल्याउने र त्यो विदेशको पैसा ल्याउने हो भने कहीँबाट नेपालबाट विदेशमा पैसा माग्नु पर्दैन, त्यति पैसा आउँछ। यहाँ हामी खाली सिसी र पुराना कागजवालालाई 1950को सन्धिको सुविधा लिएर बस्नेलाई चाहिँ नागरिकता दिने। भारतका 10 किलोमिटर उता जम्मैको दोहोरो नागरिकता छ, यी त हाम्रै वंशजका मान्छे हो नि। रोजगार गर्न नदिने, नेपालमा बस्न नदिने, माओवादीले लखेट्ने, सरकारले राम्रो तलब भत्ता नदिने, विदेश गए त्यहाँ नोकरीका लागि अथवा सुविधाका लागि लाइसेन्स नागरिकता लिए, त्यो नागरिकता पनि फेरि थर्ड क्लासको नागरिकता हो, त त्यहाँको जस्तो नागरिकता होइन, त्यो स्थायी अनुमति पत्र एक किसिमको भन्नु न थर्ड ग्रेडको नागरिकता हो। अब तिनीहरू त यहीँका मान्छे हुन् नि, तिनीहरूलाई दोहोरो नागरिकता दिँदा र त्यो पैसा संसारको पैसा ल्याउँदा त नेपालमा उद्योग कल कारखाना खुल्छ। नेपालमा दुईवटा समस्या, एउटा बुद्धिको समस्या, एउटा पैसाको समस्या। तिनीहरूसित बुद्धि पनि छ, क्षमता भएरै विदेशमा गएर पैसा कमाए, तिनीहरूसित पैसा पनि छ भनेपछि ती बुद्धि भएका मान्छे चाहिँ किन नल्याउने? केपी शर्मा ओलीको के पण्डित थियो नि, त्यही हो त्यहाँ विदेशमा भएकालाई लखेट्ने मान्छे। अनि यहाँ त जम्मै भए त सिङ्गापुर भयो त भएन। त्यसैले म चाहिँ वंशजका है, फेरि यो खाली सिसी काले कागजवाला होइन, त्यो पनि सार्क देश बाहेककालाई, सार्क देश बाहेककालाई हिजो वंशजको नागरिकता थियो, यहाँ बस्न नसकेको कारणले विदेश गयो, त्यहाँ नागरिकता ल्याएको छ भने त्यसलाई राजनीतिक अधिकार पनि दिनेमा छु म त राजनीतिक अधिकार पनि दिन्छु। पाकिस्तानको चाहिँ तपाईँको इमरान खान दुई अमेरिका र पाकिस्तानको नागरिक हुने, बेलायतको के डेभिड क्यामरुन अमेरिकाको पनि नागरिक हुने, अनि यहाँ चाहिँ किन नहुने? ती जम्मै जुन विदेशमा बस्ने नेपाली छन् नि नागरिक, हाम्रा वंशज नागरिक, तिनीहरूलाई यहाँ ल्यायो भने तिनीहरूले चाहिँ अनि यहाँ बुद्धि ल्याएर देश विकास तिनीहरूले गर्छन्। कसरी देश विकास गर्नुपर्छ तिनीहरूलाई थाहा छ, कसरी खेती गर्नुपर्छ तिनीहरूलाई थाहा छ, कसरी पर्यटन गर्नुपर्छ तिनीहरूलाई थाहा छ। यो बरु यो सरकारले चाँडो निर्णय गर्नुहोस्, यसमा कानुनी आवश्यक सल्लाह पऱ्यो भने म निःशुल्क दिन्छु।
अब यसमा चाहिँ जस्तो नागरिकता सम्बन्धी केसमा सबभन्दा बढी रिगिड अदालतलाई ढकढक्याइहाल्ने व्यक्तित्व पनि तपाईँ नै हुनुहुन्छ र कैयन नागरिकतासँग सरकारले ल्याएका कुराहरूलाई पनि त्यसलाई खारेजी तहसम्म तपाईँले नै पुर्याउनु भएको छ।
हो हो
तर एकपटकका नेपाली सधैँलाई नेपाली अथवा जो विदेशमा छन्, पिआरधारीहरू छन्, तिनलाई चाहिँ यो देशभित्र राजनीतिक अधिकार सहित पुनर्स्थापना गराउनु पर्छ भन्ने कुरोमा चाहिँ तपाईँ किन लागिराख्नु भएको छ?
हो, यसो कारण किनभने यो 1950को सन्धिको सुविधा लिएर बसेका चाहिँ यहाँ फर्स्ट क्लासका नागरिक भए, ती त हाम्रै सन्तान हुन्, हाम्रै दाजुभाइ हुन्। भोलि भन्नुहोस् न त्यस्तो नहोस्, सिक्किम जस्तो नेपाल स्वतन्त्र देश बस्ने कि काहीँ देश गाभिने भयो भने यो 63मा दिएका नागरिकवालाले चाहिँ गाभिनेमा भोट हाल्छन्। मैले जो विदेशमा बस्ने जुन वंशजका नागरिक भएका छन् नि, ती चाहिँ एक भोट हाल्न पनि नेपाल आउँछन्, तिनीहरूले चाहिँ देशको पक्षमा भोट हाल्छन्। यो देश सिद्ध्याउने खेल हो। ओरिजिनल नेपालीलाई चाहिँ बिदा गरिदिने, रोजगार पनि नदिने, काम पनि नदिने, माओवादीले लखेट दिने, अनि नक्कली नेपालीलाई नागरिकता ल्याएर दिएर अनि यो देश रहन्छ। त्यसैले मेरो स्वार्थ चाहिँ ती जेन्युन नागरिक हुन्। यो 1950का सन्धिको सुविधा दिएर तिब्बतियन शरणार्थी, दार्जिलिङका मान्छे, त्यसपछि बङ्गलादेशका मान्छे होइनन्। यिनीहरूले पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्दा प्रजातन्त्रकरण गर्दादेखिको नेपालमा यिनको भूमिका छ। विशेष कारणले बस्न सकेन, रोजगार दिएन, उनीहरूलाई पुग्दो पैसा भएन। त्यो हाम्रो देशको शासकको कमजोरीका कारणले ती विदेशीले त ल्याउनुपर्छ नेपालमा। त्यसैले म चाहिँ राजनीति अधिकार सहितको वंशजका है, फेरि सार्क देश बाहेक भन्दैछु म, सार्कको चाहिँ हुँदैन, त्यो चाहिँ नेपालीभन्दा बढी त्यहाँ हामी नेपालीभन्दा त्यहाँ भारतमा बस्ने पूर्व मतलब पुराना नेपाली बढी छन्, तिनीहरूलाई दियो भने चाहिँ देश सिद्धिन्छ। सार्क देश बाहेकका बढी युरोप, अमेरिका, अस्ट्रेलिया, जापान, बेलायत, क्यानाडा, यी केही देशहरू, नर्वे, स्विडेनमा पनि केही मान्छे छन् अरे। ती मान्छेलाई चाहिँ यहाँ ल्याएर राखो भने औद्योगिकरण पनि हुन्छ, बुद्धि पनि हुन्छ, पैसा पनि हुन्छ। मानौ न 50,000लाई त्यस्तो दोहोरो नागरिकता दिनुभयो भने एकजना मान्छेले $5 लाख ल्यायो भने कति हुन्छ भन्नुहोस् त। अनि त्यसले चाहिँ विकास गर्छ नि देश। त्यही मैले चाहिँ बुझेको ती चाहिँ हाम्रै मान्छे, हाम्रै रगतभित्रका मान्छे भएका कारणले मैले भनेको थिएँ।
अब अहिले चाहिँ ती व्यक्तिले नेपालमा कुनै उद्योग कल कारखाना खोलौँ, यो गरौँ त्यो गरौँ, यी एनआरएन के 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 छन्, सक्दैनन्।
सक्दैनन्। अहिले कस्तो छ भने नागरिकता गैर आवासीय दिएको छ, भिसाको पैसा तिर्नुपर्छ। हेर्नुहोस् है, भिसाको पैसा तिर्नुपर्छ। भिसा भनेपछि विदेशी भयो नि। अर्को अब नागरिकता छ, गैर आवासीय, जग्गा किन्न जानु पऱ्यो, परराष्ट्रमा पैसा कमाउनुपर्छ, कति रोपनी कति के भन्ने उसकै छुट्टै नियम छ। के खालको नागरिकता यो
अनि त्यहाँ फेरि संविधानमा भन्ने बेलामा चाहिँ धार्मिक, सांस्कृतिक र साम्पत्तिक अधिकार दिने भनेर लेख्यो।
हो दिने? अब त्यो त खै त व्यवहारमा छैन, व्यवहारमा त छैन। त्यसैले उनीहरू त्यो बेकार त बेकुफ बनाउने खेल हो यो। नागरिकता बनाउने, गैर आवासीय नेपाली भन्ने, तर भिसा तिर्नुपर्ने। भिसा भनेपछि विदेशी पनि। त्यसैले उनीहरूले त्यसमा चित्त बुझाएनन्। त्यस बापत काङ्ग्रेस र कम्युनिस्टका मान्छेले विदेशमा ती देश अघि मैले भने देशमा गएर ती गैर आवासीयको धेरै रक्सी खाए, पैसा पनि धेरै खाए, तर त तिनीहरूको त काम भएन। शेरबहादुर देउवा दिन सकिँदैन तिनीहरूलाई भनिदियो। त्यसैले म चाहिँ सार्क देश बाहेकका वंशजका है, फेरि अङ्गीकृत होइन, अङ्ग्रेजलाई दिनु हुँदैन। जो वंशजको छ त्यो वंशजका मान्छेलाई कन्टिन्यू गर्दैन नागरिकता।
अब त्यसमा त फेरि अब प्रावधान बनाउने विषय आफैमा र त्यस पछाडि त्यसको कार्यान्वयन गर्ने विषय अराउन्ड 70 लाख जति व्यक्तिहरू बाहिर होलान्, त्यसमध्ये तपाईँले
जम्मै आउँदैनन्, धेरै त नागरिकता नलिएका होइन, 50,000 चाहन्छन् आउँछन् भन्ने मेरो अनुमान छ।
अपेक्षा गरे अनुसार ल 1 लाखै व्यक्तिहरू आए, ल 50,000।
पछि कोही नआउन पनि सक्छ नि,
अनि एउटा पुस्ता जान्छ, उसले त अब दुःख गर्छ, के गर्छ, उता आउन चाहँदैन, उसको त जीवन त्यहीँ भाँसिन्छ। त्यस पछाडिको अर्को पुस्ता, त्यही पुस्तालाई नै दिने, त्यस पछाडिको पुस्तालाई दिने किन, त्यसलाई चाहिँ दिने किन दिने?
होइन, त्यही पुस्ता चाहिँ आउँछ, त्यसलाई नै दिने। अर्को पुस्ता त झन् भइयो नि, दिने त्यसलाई पनि आउँछ यहाँ नेपालमा भने शर्त राखिदिने, यहाँ नागरिकता लिएपछि चाहिँ कमसेकम 10 महिना चाहिँ नेपाल बस्नुपर्छ है भनेर त्यो शर्त राखिदिने।
अब उसको उतापट्टि पिआर खुस्किहाल्ला 6 महिना देश छोडेपछि।
अब त्यो त उसको रोजी भयो, रोज्न त पायो नि उसले। अनि ती भन्नुहोस् न, ती जो पुराना पहिलो पुस्ता गए तिनीहरूको त कस्ता रहेछन् भने यी नेपालमै आएर मर्छु म, भएको जग्गा जमिन यहीँ किन्छु, उनीहरूका साथीभाइ नातागोता यहीँ छ नि, सरकार के भन्छ त विदेशी होस् भनिदिन्छ। हेर्नुहोस् है, अर्को दोस्रो पुस्ता यति तपाईँको कम्पिटेन्ट छ नि, त्यो दोस्रो पुस्ताका 25,000 मान्छे लिएर आउनुभयो नेपाल, अनि चाहिँ सिङ्गापुर भन्छ। तिनीहरूसित बुद्धि छ, क्षमता छ, तिनीहरूसित एजुकेसन छ। अब हाम्रा देशमा त कस्तो छ भने हाइज्याकर, टाउको काट्ने, गिरीबन्धु खाने, अनि चाहिँ 17,000 मार्नेलाई नेता बनाएपछि के हुन्छ त? बुद्धि भएका जति जम्मै लखेटिदिने अनि अपराधीलाई भोट हाल्ने। त्यसैले म चाहिँ वंशजका नेपालीलाई दोहोरो नागरिकता दिनु पछि मात्रै यो देश रहन्छ, नभए यो 63 सालको नागरिकता ऐनले देश सिद्धिन्छ।
खैर, अब यो रासोपाको आफ्नो बाचापत्रभित्रका यी पनि विषयहरू छन्, कुन रूपमा लिएर जालान्। यो अहिले एउटा चर्चामा रहेको चाहिँ अब अन्तिम अन्तिममा पनि छौँ, यहाँ घडी पनि हेर्दै हुनुहुन्छ, यो सहकारी पीडितको यो पैसा फिर्ता गर्ने विषय।
यो चाहिँ फिर्ता गर्नुपर्छ।
यसलाई ब्याकडेटेड कानुन पनि बनाउनु त्यो चाहिँ गलत हो।
कसरी सम्भावना छ सरकारले ढुकुटीबाट? अनि
त्यो सरकारको ढिकुटीबाट पैसा दियो भने हामी हाल्छौँ मुद्दा। पैसा जसले खायो त्यसैलाई ब्याकडेटेड ऐन बनाएर दिने।
अब हो यो खानेभित्रको सबभन्दा एउटा चर्चित पात्र जीवी राई।
अब त्यो ल्याउनु
रासोपाकै एउटा सांसदले के भने जीवित रहेछन् भने ल्याउला नेपाल।
पर्यो,
शेरबहादुर देउवालाई पनि ल्याउन सक्छन् कि सक्दैनन्? जीवी राई ल्याउन नसक्नेले शेरबहादुर देउवा ल्याउँछन् त फेरि
अब त्यो चाहिँ थाहा छैन, ल्याउनुपर्छ। अब पहिले नै रवि लामिछाने बोलेको एउटा सम्पर्क भइसक्यो भन्थे अथवा ट्र्याक गरिसके भन्थे, अब के हो आउनुपर्छ।
ट्र्याक गरिसके हो। अब यत्तिको शक्तिशाली सरकारले चाहिँ उति बेला नै
गर्दै होला नि त। अहिले भर्खर तपाईँले अघि भन्दै 13 दिन कि कति दिन भयो भन्नुभयो, 100 दिन त पर्खिनै पऱ्यो नि। तर जे बाटो देखाएको छ ठिक देखाएको छ, तर सहकारी पीडितको पैसा सरकारले दिने चाहिँ होइन, तिनीहरूकै सम्पत्ति कतिवटा त जाहेरवाला तर्फबाट हामी नै मुद्दा लड्दैछौँ, करोडौँको सम्पत्ति छ तर दिँदैन।
किन दिनलाई चाहिँ के गाह्रो?
त्यो कानुनै समस्या छ। मुद्दा हालो मुद्दा फैसला हुँदैन, अनि कानुन आउँदा निर्ब्याजी दिनुपर्छ, फेरि साउ मात्रै दिनुपर्छ, ब्याज दिनु पर्दैन। उसलाई त जति ढिलो गरौँ त्यति फाइदा। त्यो कानुनको समस्या हो। यो चाँडोभन्दा चाँडो कानुन संशोधन गरेर सुधार गरेर फास्ट ट्र्याकमा पुग्दैन भने ब्याकडेटेड कानुन ल्याएर भूतलक्षी कानुन पनि ल्याउन पाइन्छ। त्यो ल्याएर यी सहकारी पीडितको चाहिँ कति त मरिसक्यो औषधि उपचार खान नभएर देखेको छ।
यी माइती घरमै कति धर्ना बस्दा बस्दै।
हामी त त्यसको त धेरै सम्पर्कमा भएका मान्छे हौँ। त्यसैले तिनीहरूलाई चाहिँ न्याय गर्नुपर्छ, तर सरकारी पैसाबाट होइन। त्यो सरकारी पैसा भने त ऋण काटेको पैसा हो, ट्याक्स त असुल हुँदैन। त्यसैले तिनीहरूकै सम्पत्ति लिलाम गराएर फास्ट ट्र्याकमा फेरि त्यो चाहिँ एउटा कानुन बनाउन सकिन्छ।
अब अन्तिममा पनि छौँ। कृष्णबहादुर महरासहित 29 जनालाई यो अख्तियार अहिलेसम्म चुप लागेको थियो कि 2 दिन अगाडि गृहमन्त्रीले लौ न भने भएर हो कि ज्याम्मै लगेर यो सुन तस्करी प्रकरणमा मुद्दा दायर गर्यो।
यस्ता मुद्दा त हजारवटा हुन्छन्, हजार
अख्तियारमा छन्,
हुन कति छन् कति छन् नि। तैँले प्रचण्डको थाल्नु पऱ्यो नि त क्यान्टोनमेन्ट। बाबुराम जाहेरवाला छँदैछ, प्रचण्डले शक्तिखोरमा भनेकै छ हामी त 5-6 हजार थियौँ, शान्ति सम्झौता भएपछि 30,000को नाम लेख्यौँ, अनि अनमिनले छानबिन गर्दा 20,000 भए, जम्मा 5,000 थिए, 15,000को पैसा झम्कायो। बाबुराम साबितै छ नि। ठुला माछा चाहिँ समाउनु पऱ्यो, यो पनि ठुलै माछा हो, तर पहिले प्रचण्ड अनि बाबुराम अनि ललिता निवासको कहाँ गयो त माधव नेपाल। त्यसैले धेरैवटा काण्ड छन्, जे गरे एकैचोटि त गर्न पनि सकिँदैन नि। जे गरे सुरुवात गरे राम्रो गरे। कृष्णबहादुर महरा सिधा सिधी सुन तस्कर हो,
कसरी डिक्लेयर गर्न सकिन्छ र?
छ त सार्वजनिक रूपमा आएको छ, पोलेका छन्। अझ त्यो पहिलेको उपराष्ट्रपति कहाँ गयो? त्यसको कार्यालयमा त सुन त त्यसको कार्यालयमा त त्रिदेवी मार्गमा सुन तस्करीको डिल हुन्थ्यो अरे चाइनिजसँग।
नन्दकिशोर पुन,
त्यो त अहिले भूमिगत छ, कहाँ छ थाहा छैन। त्यसैले 46 साल यताका राजनीतिज्ञको मेलैसँग छानबिन गर्यो भने जम्मै परिहाल्छ, मेलैसँगै फेरि 1 नम्बर 2 नम्बर 3 नम्बर क्रमैसँग आउँदाखेरि जम्मै जान्छन्।
यसमा कर्मचारीहरू चाहिँ कतिको?
ठुला कर्मचारी सबभन्दा दोषी ठुला कर्मचारी, यो देश बिगारेकै कर्मचारीले,
त्यही भने श्रम मन्त्रीले देश बिगारेको नेताले होइन कर्मचारीले भने
त्यो कर्मचारीले त्यो नेतालाई घुस्काउने बाटो देखाइदिने पनि यिनीहरू नै हो। कानुन कसरी बिगार्नुपर्छ त्यो पनि यिनीहरूले नै गर्छन्, किन यी त पढे लेखेका छन्, उनीहरूलाई माल चाहिएको छ, बुद्धि यिनीहरूले दिन्छन्।
हो। अब त्यस्तै ट्विस्ट गरिदिने, यो सरकारलाई पनि घुमाइदिने त्यो सम्भावना होला नि त।
नघुम्ला नि त्यस्तो त अब अहिले त्यस्तो देखिँदैन। अब त्यो पनि भन्ने नि, घुमेपछि नै घुमाउने, नघुमे त घुमिँदैन नि। पहिलेका काङ्ग्रेस एमाले चाहिँ घुम्थे माओवादी, अब यी अहिलेसम्म खराब देखाएको छैन है। नगरपालिकाको मेयर हुँदा बालेनले पनि पैसा खायो भन्ने सुनेको छैन। पैसा नखाने बित्तिकै 80% मान्छे राम्रो, त्यसै सिस्टमले काम गरिहाल्छ नि। त्यसैले जे गरेका छन् ठिक गरेका छन् र राम्रो कामको समर्थन गर्नुपर्छ।
अब यो जाँदा जाँदै अनि यो उपसभामुखमा राप्रपाका सचेतकको अभिव्यक्ति छ कि होइन? हामीलाई त रासोपाका सभापतिले फोनै गरेर ल हुन्छ भन्नुभएको भनेर भने अब अहिले चाहिँ श्रम संस्कृतितिरबाट समर्थन भन्ने खालको
त्यो चाहिँ अब थाहा छैन मलाई त्यस्ता कुरा। अब यी सामाजिक सञ्जालका कुराको उत्तर नदिउँ।
होइन, यहाँनिर मैले जान्न खोजेको चाहिँ यो व्यवस्था बेठिक लाग्ने राप्रपालाई यो व्यवस्थाभित्रको उपसभामुख पदमा चाहिँ चाहिने
सबभन्दा माया राप्रपालाई सभामुख, उपसभामुख, यो त्यसैले त परिणाम भोगिसक्नुभयो नि उहाँले। कोशीमा पनि सभामुख, हेटौँडामा सभामुख, यहाँ उपसभामुख। सङ्घीयता चाहिँ खारिज गर्नुपर्ने, हिन्दू राष्ट्र हुनुपर्ने, राजा ल्याउनु पर्ने, गणतन्त्रमा शपथ खानुपर्ने,
हो, अनि गणतन्त्र खारेज भन्ने चाहिँ नारा चाहिने
अनि भन्ने फेरि, अनि माल चाहिँ खाइहाल्ने। धर्मनिरपेक्षको पनि शपथ खाने, सभामुख पनि खाने, उपसभामुख पनि हिरिक्कै गर्ने। त्यो त अहिले 4 सिट आइरहेछ, यही तालो भने अर्का सिट अर्कोचोटि यो पनि आउँदैन। यिनीहरूको आफ्नै परिणाम हो यो। चिची पनि पापा पनि त हुँदैन कि चिची खाऊ कि पापा खाऊ, यो त चिची पापा भयो।
हो।
तर मलाई देलान जस्तो लाग्दैन है फेरि।
होइन, श्रम संस्कृतिलाई समर्थन गर्ने रे, बिचरा मच्चियो मच्चियो थचियो भयो भन्ने त।
अब त्यो त अब उयो भयो त, कच्चा मान्छेले गएपछि सिद्धियो।
अनि यहीँनिर मैले जान्न खोजेको नि अहिले विषय पनि यही थियो कि अब व्यवस्था चाहिँ यो चाहिएन, पद चाहिँ उसँग मिलेर हुन्छ कि त्योसँग मिलेर हुन्छ कि।
त्यही त परिणाम आइसक्यो त। गजब सभा। कोशीको सभामुख राप्रपा, बागमतीको सभामुख राप्रपा, राजेन्द्र लिङ्गदेन मन्त्री प्रचण्डको, अनि केपीको पनि, अनि धर्मनिरपेक्ष मान्दिनँ भन्ने, गणतन्त्र मान्दिनँ भन्ने, राजा ल्याउनुपर्छ भन्ने, सङ्घीयता मान्दिनँ भन्ने, सङ्घीयताका पद्धति खोजिहाल्ने। त्यसैले चारमा झरो नि त। अब अर्कोचोटि यस्तै यस्तै कर्म गरेपछि अर्कोचोटि जिरोतिर पुग्छ।
खैर, अब अन्तिममा अब कुन रूपमा लिएर जाला नि यो सरकारै कुन रूपमा जाला। संसदको यो चलेको धेरै दिन पनि भएको छैन, दुवै सदनको अधिवेशन अन्त्य, यो किन, यो प्रावधानभित्र नै हो कि आइसक्यो होइन?
यो त अहिले यस्तो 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 हो, यो अहिले प्रारम्भिक सभामुख उपसभामुख हो। यो चाहिँ निर्वाचन भएपछि बोलाउने संसद। अब 10-8 दिन पछाडि अब वर्षे अधिवेशन सुरु हुन्छ, बजेट अधिवेशन भन्नुहोस् न, बजेट अधिवेशन सुरु हुन्छ, अनि त्यसमा चाहिँ जम्मै हुन्छ। अहिले त उहाँहरूको बिजनेसै छैन नि, ऐन ड्राफ्ट छैन, के छैन, केसो गर्ने केही छैन, खालि सभामुख र उपसभामुख छान्नु पऱ्यो। संवैधानिक परिषदमा पद छ, संविधानमा फेरि निर्वाचन भएको मितिले एक महिनाभित्र संसद बोलाउनुपर्छ भन्ने रहेछ। त्यो संवैधानिक प्रावधानले बोलाए, दुईवटा मान्छे छाने, अब यति भएपछि संवैधानिक परिषदले काम गर्छ,
परिषद त कहाँबाट हुनु, परिषद त काङ्ग्रेसले संसदीय दलको नेतै नछानिदिएर
नभए बाँकी छ ऐन बनाइदिने, पार गरिदिने नि। अब संसद नभएर अध्यादेश ल्याए पनि हुन्छ, त्यो काम त गोदेर गर्नुपर्छ, नभए त पार लाग्दैन। त्यसैले यो चाहिँ कानुनी प्रक्रिया बमोजिमकै हो। अब सायद 10 अझ अब वैशाख कतिसम्ममा बजेट ल्याउनुपर्छ भन्ने छ।
जेठ 15 गते बजेट।
हो, त्योभन्दा अगाडि वैशाखको 15तिर फेरि हाउस बस्छ, बोलाउँछन्, अनि बजेट पनि आउँछ, नीति र कार्यक्रम पनि आउँछ, त्यो ट्र्याकमा जान्छ बिस्तारो।
बालकृष्ण सर, यो महत्त्वपूर्ण विचार र समयका लागि आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।